हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो यस च्यानलमा। आज म तपाईहरुको लागि स्पेसली लिएर आएको छु। धेरैजनाहरूले भन्नुभयो कि डायबिटिजमा के कस्तो लक्षणहरू देखा पर्दछ एकचोटि भनिदिनुस् न म्याम भन्नुभएको कारणले गर्दाखेरि तपाईहरुकै लागि भनेर मैले यो सिम्टम्सहरू के कस्तो लक्षणहरू चाहिँ देखा पर्दछ त डायबिटिजमा। यदि मैले भनेको पाँचवटा लक्षणहरू छ र पाँचवटामा केही लक्षणहरू मिल्न गएमा चाहिँ तपाईहरुलाई डायबिटिज रोग लागिसकेको छ अथवा डायबिटिज रोग लाग्नेवाला छ भनेर तपाईले जान्नुहोला। ल, ढिलो नगरिकन सुरु गरौँ। अब यदि यो पाँचवटा लक्षण मिल्यो भने चाहिँ तपाईलाई डायबिटिज छ अथवा लाग्नेवाला छ भनेर सम्झिनुहोला र आफ्नो चिकित्सकसँग सल्लाह लिनुहोला। अब नम्बर 1 मा रहेको छ, यदि तपाईलाई ज्यादा प्यास लाग्छ भने, यदि एक एक छिनमा तपाईलाई तिर्खा लागिरहेको छ, घाँटी सुके जस्तो हुन्छ, मुख सुके जस्तो हुन्छ भने चाहिँ यो डायबिटिजको लक्षण हो। किनभने हाई ब्लड सुगर जब हुन्छ त्यतिखेर चाहिँ एकदमै ज्यादा डिहाइड्रेसन बढेर जान्छ। डिहाइड्रेसन भएको कारणले गर्दाखेरि चाहिँ शरीरमा एकदमै पानीको मात्रा चाहिने हुन्छ त्यतिखेर। र नम्बर 2, यदि तपाईलाई चाहिँ ज्यादा नै युरिनेसन भएको भइगर्छ, एकदम ज्यादा छिटो छिटो पिसाब लागेको लागे गर्छ भने यो पनि सिम्टम्स के को हो त डायबिटिजको हो। किनभने डायबिटिजमा चाहिँ अब ज्यादा नै ग्लुकोज हुन्छ र तपाईको किडनीलाई चाहिँ यो एक्स्ट्रा वर्क गर्नका लागि अब मजबुर गर्छ। त्यो ग्लुकोजलाई अब पचाउनका लागि एक्स्ट्रा किडनीले त वर्क गर्नुपर्ने हुन्छ। अब किडनी चाहिँ मजबुर हुन्छ त्यतिखेर वर्क गर्नका लागि। सो एकदमै ज्यादा युरिनेसन भएको भइगर्छ, स्पेसली यो चाहिँ नाइट टाइममा बढी नै अब पिसाब लाग्ने हुन्छ। र नम्बर 3, यसमा चाहिँ एकदमै ज्यादा तपाईलाई थकान लाग्ने हुन्छ। यदि एकदमै तपाई खानुहुन्छ र पनि तपाईलाई थकान लागेको लागे गर्छ, किनभने चाहिँ बडीमा चाहिँ अब बडीको चाहिँ ग्लुकोजलाई चाहिँ युजै नै गर्दैन, अब एनर्जी प्रड्युसै हुँदैन, किनभने एनर्जी प्रड्युसै डायबिटिजमा चाहिँ गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईलाई एकदमै थकान लागे जस्तो हुन्छ। र नम्बर 4, यसमा चाहिँ तपाईलाई एकदमै ज्यादा भोक लागेको लागे गर्छ, हङ्गरै इन्क्रिज भएर जान्छ, किनभने अब एनर्जी चाहिँ ज्यादा प्रड्युसै हुँदैन। अब एनर्जी नभइसकेपछि तपाईलाई अब एनर्जीको कमीको कारणले गर्दाखेरि भोक लागेको लागे गर्छ। अब खाना चाहिँ खाइन्छ तर त्यो एनर्जीको युज चाहिँ शरीरले गर्दै गर्दैन। सो र नम्बर 5 मा तपाईको चाहिँ एकदमै ज्यादा वेट लस भएर गएको छ। अब यसमा चाहिँ वेट लस भएर जान्छ किनभने एनर्जी त युजै हुँदैन। एनर्जी युज नभइसकेपछि शरीरले के गर्छ त, शरीरमै रहेको यो फ्याट मसल्सहरूबाट चाहिँ एनर्जी प्रड्युस गर्न थाल्छ र यो फ्याट र मसल्सहरूबाट एनर्जी जब प्रड्युस गर्छ यो फ्याटहरू चाहिँ शरीरबाट गल्दै नै जान्छ। त्यो कारणले गर्दाखेरि तपाईको यो सुगरमा चाहिँ वेट लस हुने एकदमै ज्यादा सम्भावना हुन्छ। र यति पाँचवटा लक्षण चाहिँ तपाईसँग मिल्न गएमा तुरुन्त नै तपाईले ब्लड सुगर टेस्ट गराइहाल्नुहोला। आफ्नो नजिकैको स्वास्थ्य चौकीमा गएर, हस्पिटलमा गएर, फार्मेसीहरूमा गएर चिकित्सकसँग सल्लाह लिनुहोला। हस्, धन्यवाद, नमस्ते।